सो केटा, फाइनली हामीले मम्मीलाई सरप्राइज पनि गऱ्यौँ है। मम्मी, कस्तो लाग्यो त?
एकदम दामी, राम्रो।
सो केटा, हेर्नु देख्न सक्छौ, पुरै बाँदरै बाँदर। सो केटा, न्यु डे इन भ्लग सुरु भएको छ। आजको भ्लगमा चाहिँ हामी हराइतिर जान्छौँ, हराइतिर काम छ एउटा दुइटा। म चाहिँ भर्खरै स्कुलदेखि आएको। आजको भ्लग चाहिँ 10 बजेदेखि स्टार्ट भएको छ। स्कुलको चाहिँ आज स्कुल त छुट्टी छ, त्यही पनि ट्युसन गरेर फाइनली घर पनि आइसकेको छु। अब हराइतिर जान। आज चाहिँ यहाँ इसानको अन्तिम संस्कार पनि गर्ने भनेको छ, त्यहाँ पनि यसो हामी जान्छौँ। त्यसपछि हराइमा नि काम छ, चस्मा बनाउन दिने, चस्मा पनि भाँचिएको छ नि त, त्यही भएर त्यो पनि बनाउन। अब हामी डाइरेक्ट घर आएपछि भेटौँ है त। सो केटा हो, फाइनली म घर पनि आइसकेको छु हराइ गएर। हराइमा चाहिँ, हराइतिर चाहिँ हराइ गएर चस्मा पनि बनाएर दिएँ। भोलि चाहिँ चस्मा ल्याउन जान, फाइनली भोलि चस्मा पनि बन्छ। अनि इसानको आज चाहिँ अन्तिम संस्कार गर्नको लागि घाटमा लगाउनको लागि चाहिँ त्यहाँ घरमा चाहिँ उस गरिरहेको थिएँ संस्कारहरू, त्यहाँ पनि गराएँ। त्यसको भिडियो क्लिपहरू मैले हालिदिन्छु। सो केटा, म हराइतिर पनि गएर आइसकेँ। आजको क्लिपहरू पनि, इसानको क्लिप पनि हेऱ्यो होला। अनि त्यसपछि अब चाहिँ हामी आज छुट्टी, अब आज यसो घुम्न जानु पऱ्यो भनेर हामी आज पिपचापाको बजार रहेछ, आज शुक्रबार है। आज शुक्रबार चाहिँ हामी शुक्रबारको पिपचाको बजार जाँदैछौँ। अब बजारतिर के कसो भ्लग हुन्छ त्यतातिर भेटौँ है त। सो केटा, फाइनली हामी घरदेखि पनि निस्किसकेको छौँ बजार जानको लागि।
यसको भलक
त्यो दिदी यहाँ चाहिँ दिदी हुन्छ, दिदी र म चाहिँ आज जाँदैछौँ। म सिधै गएर भेटौँ है। केटा, फाइनली हामी थलचोक पनि आइसक्यौँ। यहाँ चाहिँ रहेको छ जिम, थलचोकको जिम चाहिँ यहाँ रहेको छ। त्यहाँ दिदी चाहिँ त्यहाँ हुनुहुन्छ। सो केटा, फाइनली हामी थलचोक पनि आइसकेको छौँ। त्यहाँ रहेको छ एटिएम। अब हामी चाहिँ यहीँ उभिएर यहाँ चोकमा पनि आइसक्यौँ। अब बसमा, यहीँदेखि बसमा चढेर हामी जान्छौँ पिउचापातिर। हामी आइ पनि सक्यौँ पिउचापा। फर्स्ट टाइम है म चाहिँ। खै कता हो कता यो। अब हामी सिधै बजार गएर भेट्छौँ नि त। यो रहेछ। अनि बजार चाहिँ यहाँ रहेछ, यस्तो रहेछ बजार चाहिँ। सो केटा, फाइनली हामी बजारसम्म नै आइसक्यौँ। यो रहेछ यता। म चाहिँ फर्स्ट टाइम आएको हो यो बजार चाहिँ। खै कस्तो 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 रहेछ। अनि यो चाहिँ यतातिर चाहिँ, यताबाट चाहिँ बुटवलतिर गइन्छ। जस राम्रो रहेछ ठाउँ चाहिँ है, शान्त एकदमै। ल अब के हुन्छ यताउता, अब हामी डाइरेक्ट घर गएर भेट्छौँ है त। सो केटा, फाइनली अब हामी बजारदेखि निस्किसकेको। यहाँ बाटोमा चाहिँ बाँदर देख्न सक्छौँ। सो केटा, सो केटा, हेर्नु देख्न सक्छौ, पुरै बाँदरै बाँदर देख्न सक्छौ।
तिमीलाई
यहाँ बाँदरहरूले भुजा खाएर, भुजा चोरेर यहाँ खाँदैछन्। सो केटा, फाइनली हामी बजारबाट पनि आइसक्यौँ। बाटोमा हिँड्दैछौँ, बस कुद्दैछौँ। बस आएपछि हामी डाइरेक्ट बसमा जान्छौँ। अनि आज चाहिँ हामीले मम्मीले सरप्राइज दिन्छौँ भनेर घडी पनि किनेको छौँ। यसमा घडी पनि, यो घडी पनि ल्याइदिएको छौँ। अनि हल्का फुल्का कपडा पनि ल्याइदिएको छौँ होइन। कपडा चाहिँ यहाँ रहेको छ। अनि अब हामी मम्मीको रियाक्सन के हुन्छ, अब हामी डाइरेक्ट घर गएर भेटौँ है त। सो केटा, फाइनली हामी घर पनि आइसक्यौँ। घर चाहिँ त्यता, हामी चाहिँ यता। अब चाहिँ हामी घर जान लागेको हो। मम्मीको रियाक्सन त के हुन्छ है?
पागल।
रियाक्सन त के भन्ने र, मम्मी खुसी हुन्छ, त्यही हो रियाक्सन। हाम्रो सौरभहरू यहाँ। हेलो, ल हेलो भन सौरभ, हेलो भन। मम्मी, कस्तो लाग्यो त?
दामी।
सो केटा, फाइनली हामीले मम्मीलाई सरप्राइज पनि गऱ्यौँ है। मम्मी, कस्तो लाग्यो त?
एकदम दामी, राम्रो।
सो केटा, फाइनली सरप्राइज पनि भयो। अनि अब चाहिँ होमवर्क गर्न छ। आइतबार चाहिँ होमवर्क चेक छ सबैको। अब हामी चाहिँ होमवर्क गर्छौँ।
केटा, फाइनली रात पनि पुगिसक्यो, 6-7 बजिसक्यो। आजको भ्लग चाहिँ खासै के भएन, त्यही घरको यताउता जे जे गर्ने त्यही त्यही हालिदिएको, त्यति गरेर आएँ। अनि अब चाहिँ रात पनि परिसकेको छ, अब चाहिँ एडिट गर्ने हो, 6-7 बजिसकेको छ। अब यो भ्लगलाई चाहिँ यतै एन्ड गरौँ, अर्को भ्लग पनि छिटै आउँछ होला है। अनि त्यसपछि अब यो भ्लग चाहिँ यतै एन्ड गरौँ। Thanks for watching.